पार्टीको विशेष महाधिवेशन मार्फत युवा पुस्तामा नेतृत्व ल्याएर फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा होमिएर नराम्रोसँग हार बेहोरेको नेपाली कांग्रेस भित्रको विवादले चरम रूप लिइरहेका बेला नेकपा एमालेमा समेत विशेष महाधिवेशनको माग उठ्न थालेको छ। कांग्रेसमा तत्कालीन सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा भदौ 24 गते जेएनजी आन्दोलनकारीको आक्रमणमा परी मरणासन्न हुने गरी कुटाई खाएका थिए। त्यसैको उपचार गर्नका लागि सिंगापुर जानु अघि देउवाले पार्टीका उपाध्यक्ष पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएका थिए। जेएनजी विद्रोह लगतै पार्टीमा विशेष महाधिवेशनको माग भई निवेदन दर्ता भएको र खड्काले बोलाएको केन्द्रीय समितिको बैठकले नियमित महाधिवेशन गर्ने निर्णय लिन नसकेका कारण कांग्रेसको विवाद विशेष महाधिवेशनसम्म पुगेको थियो। निर्वाचन आयोगले कांग्रेसको आधिकारिकता विशेष महाधिवेशन पक्षधरलाई दिए पनि अदालतको मुद्दा भने थाती नै छ। यतिबेला कांग्रेसमा विवाद चरम उत्कर्षमा पुगेको छ। उता फागुन 21 गतेको निर्वाचनबाट प्रचण्ड बहुमत ल्याएको रासोपाको बालेन सरकारले जेएनजी विद्रोह दबाउन बल प्रयोग गरेको आरोपमा पार्टी अध्यक्षलाई पक्राउ गरेकै बेला एमालेमा पनि विशेष महाधिवेशनको माग उठ्न थालेको छ। निर्वाचनको मुखमा विशेष महाधिवेशन गरेर चुनावमा होमिएको नेपाली कांग्रेसमा यति बेला भाँड भैलो मच्चिनुको कारण निर्वाचनमा बेहोर्नु परेको लज्जास्पद हार नै हो। विशेष महाधिवेशनपछि युवा नेतृत्व लिएर चुनावमा गएका नेपाली कांग्रेसले अपेक्षाकृत रूपमा परिणाम ल्याउन नसकेपछि पार्टीभित्रको विवादले चरम रूप लिन पुग्यो। निर्वाचन आयोगले गगन कुमार थापाको नेतृत्वलाई मान्यता लिएपछि कार्यवाहक पूर्णबहादुर खड्का नेतृत्वमा देउवा समूह निर्वाचनको अवधिभर चुप लागेर बस्यो। धेरै देउवा समूहका नेताहरूले गगन थापाले पार्टी सभापति भएर हस्ताक्षर गरेको टिकटमा निर्वाचन लडे पनि तर जब निर्वाचनको परिणाम कमजोर आयो अनि देउवा समूह सक्रिय बन्न थाल्यो, कार्यवाहक सभापतिको हैसियतले जब पूर्णबहादुर खड्काले एक विज्ञप्ति निकाले तब कांग्रेसको विवाद बाहिर आयो। उता चुनावकै मुखमा पार्टीको महाधिवेशन गरेर तेस्रो पटक पार्टीको अध्यक्ष बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालेन सरकारले भदौ 23 र 24 गतेको जेएनजी विद्रोहमा निहत्था नागरिकमाथि गोली चलाएको आरोपमा नयाँ बनेको बालेन सरकारले पक्राउ गर्यो। तब एमाले भित्र पनि विशेष महाधिवेशनको चर्चा सुरु भएको छ। यतिबेला एमाले भित्रको युवा पंक्ति पुरानो नेतृत्व विरुद्ध मैदानमा उत्रिएको छ। एमाले केन्द्रीय सचिवालय बैठकमा पुगेर 2 दिन अघि मात्रै केही युवाहरूले फूलको गुच्छा दिएर पदाधिकारीहरूको स्वागत गरे। युवाहरूले नेताहरूलाई त्यसरी स्वागत गर्नुको संकेत थियो, अब तपाईहरू पार्टीको सक्रिय भूमिकाबाट बिदा हुनुस् र युवाहरूलाई नेतृत्व पुस्तान्तरण गर्नुस्। बैठकमा सहभागी हुन पुगेका सबै नेताहरूलाई फूल दिँदै युवा विद्यार्थी नेताहरूले समयको माग अनुसार नेतृत्व परिवर्तन गर्नका लागि तत्काल बहस र छलफल सुरु गर्न दबाब स्वरूप आग्रह समेत गरेका थिए। फूल समात्दै युवा विद्यार्थीको आग्रहप्रति अधिकांश एमाले नेताहरूले युवाहरूको भावना सम्बोधनार्थ प्रयत्न गर्ने आश्वासन पनि दिए। तर पार्टी अध्यक्ष बिनाको उक्त बैठकले युवाहरूको माग सम्बोधन गर्ने गरी कुनै निर्णय गर्न सक्ने अवस्था भने थिएन। यसै पनि अध्यक्षलाई प्रतिशोधपूर्ण ढंगले गिरफ्तारी गरिएको बताउँदै आएको एमाले पक्राउ विरुद्ध आन्दोलनका कार्यक्रम सहित आन्दोलित नै छ। अर्कातिर पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको चर्चा भइरहेका बेला एमाले संसदीय दलको नेतामा पुरानै पुस्ताका नेता उपाध्यक्ष रामबहादुर थापा बादललाई चयन गरेपछि एमाले भित्र परिवर्तनको पक्षमा रहेका नेता कार्यकर्ताहरू आक्रोशित बनेका छन्। अर्कातर्फ संसदीय दलका नेता रामबहादुर थापाले संसदको पहिलो बैठकमा दिएको अभिव्यक्तिले युवाहरूमा नेतृत्वप्रतिको असन्तुष्टि थप बढ्न पुगेको छ। चुनावमा रासोपाको जादुमय नतिजा आउनुमा संलग्न व्यक्ति तथा संस्थाहरूको भूमिका बारेमा थापाले दिएको अभिव्यक्ति पार्टीको संस्थागत नभएको भन्दै एमालेको बैठकले सच्याएको छ। यतिबेला एमालेमा समय र युवाको माग अनुसार पार्टी अघि बढ्न नसकेको, पुराना नेताहरूप्रति जनताको भरोसा टुट्दै गएको तथा पार्टीको रूपान्तरण अनिवार्य भएको भन्दै खुल्ला रूपमा बहस र छलफल हुन थालेको छ। एमाले भित्र नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठिरहेका छन्।
जबकि एमालेका युवा विद्यार्थी नेताहरूले पार्टी रूपान्तरणका लागि विशेष महाधिवेशन बोलाउन माग गर्दै हस्ताक्षर अभियान नै सुरु गरिसकेका छन्। एमाले निकट अनेरासो बिउका उपमहासचिव कमल जोशीले समयको माग अनुसार पार्टी र नेतृत्वको रूपान्तरण जरुरी रहेकाले विशेष महाधिवेशन माग्दै हस्ताक्षर अभियान सुरु गरेको बताएका छन्। भदौको जेनजी आन्दोलनपछि गत मङ्सिर अन्तिम साता 11औं महाधिवेशन गरेको एमाले तेस्रो कार्यकालका अध्यक्षमा केपी शर्मा ओलीलाई अनुमोदन गरेको थियो। हस्ताक्षर अभियानमा संलग्नहरूले झण्डै 500 जनाले हस्ताक्षर गरिसकेको दावी गरेका छन्। उनीहरूका अनुसार विशेष महाधिवेशनको माग पत्रमा एमालेको संसदीय यात्रामा पार्टीले सबैभन्दा लज्जास्पद हार पछिल्लो निर्वाचनमा बेहोरेको उल्लेख छ। प्रत्यक्षतर्फ 165 सिट मध्ये अत्यन्तै कम सिटमा खुम्चिनु र समानुपातिकमा पनि कमजोर नतिजा आउनुले पार्टीको कमिटी प्रणाली र वर्तमान नेतृत्वप्रति जनताको अविश्वास देखिएको नेताहरूको ठहर छ। एमालेका एक केन्द्रीय सदस्यका अनुसार देशभरका युवाहरू लामो समय पार्टीमा रहेर दुःख मेहनत गरे पनि पार्टी कमिटिको सांगठनिक ढाँचाका कारण उचित जिम्मेवारी पाउन नसक्दा वितृष्णा पैदा भएको छ। एमालेमा विशेष महाधिवेशनको वकालत गरिरहेका युवाहरूले पार्टी महासचिव शङ्कर पोखरेललाई समेत जानकारी गराइसकेको बताएका छन्। हामीले चुनावी समीक्षा केन्द्रीय कमिटिमा मात्रै गरेर सम्भव छैन, त्यसैले विशेष महाधिवेशन गर्नुपर्छ भनेका छौँ, ती नेताले भने। यसमा महासचिव पनि सकारात्मक हुनुहुन्छ। विशेष महाधिवेशनको माहौल बनाउन एमाले निकट अनेरासोबिउका पूर्व अध्यक्ष समीक बडाल, सुजन कडरिया, युवा सांसद सुहाङ नेमुवाङ, नेताहरू नरेश रोकाया, डाक्टर प्रकाश पौडेल लगायतले अग्रसरता देखाएका छन्। एमाले पार्टी विधान अनुसार ठोस कार्यसूची र उचित कारण देखाएर बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखित रूपमा माग गरेको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटिले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने उल्लेख छ। विधानको धारा 69मा विशेष महाधिवेशन र अधिवेशन सम्बन्धी व्यवस्था रहेको छ। विधान अनुसार बहुमत प्रतिनिधि परिषद सदस्यको माग अनुसार केन्द्रीय कमिटिले विशेष महाधिवेशन आयोजना नगरे महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरू नै महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण भएर विशेष महाधिवेशन गर्न सक्ने वैधानिक व्यवस्था छ।